आज हामी बनाउनेछौँ स्वादले भरिपूर्ण अमृतसरी छोले र फुला फुला भटौरेको रेसिपी। छोले भटुरे बनाउनको लागि सबैभन्दा पहिला 1 कप अथवा आवश्यकता अनुसार सेतो चनालाई सफा पानीले धोएर 5 देखि 6 घण्टाको लागि भिज्नलाई छोडिदिनेछौँ। छोलेलाई फ्लेभरफुल बनाउनको लागि दुईटा तेजपत्ता, एउटा चक्रफुल, 1 इन्च दालचिनी, सानो र ठुलो गरेर इलायची 4टा राख्नेछौँ, 5 देखि 6वटा ल्वाङ। अब छोलेलाई कालो कलर बनाउनको लागि 3टा चिया ब्यागलाई लिनेछौँ। चिया ब्यागमा रहेको पेपर ट्यागलाई काटेर राख्नेछौँ। कुकरमा छोले राखिसके पछाडि तयार गरेको सबै मसलाहरू राख्ने। 1 पिन्च बेकिङ सोडा, आधा चम्मच नुन, 1.5 कप पानीलाई राखेर ढक्कन लगाएर ग्यास अन गरेर 2 देखि 3 सिटी लागिसके पछाडि ग्यासको फ्लेम अफ गरेर सेलाउनको लागि छोडिदिनेछौँ। भटौरेको लागि 1 प्याकेट यिस्टलाई कटौरामा राख्नेछौँ। आधा कप पानीलाई यिस्टमा मिक्स गरिसके पछाडि ढक्कन लगाएर 5 देखि 6 मिनटको लागि फुल्नलाई छोडिदिने। त्यस्तै गरी आधा कप सुजीलाई आधा कप पानी राखेर मिक्स गरेर 10 मिनटको लागि फुल्नलाई छोडिदिनेछौँ। 10 मिनट पछाडि जब सुजी फुलिसकेको हुनेछ, एउटा फराकिलो बर्तनमा 4 कप मैदालाई राख्नेछौँ। मैदाको मात्रा आवश्यकता अनुसार कम अथवा ज्यादा गर्न सक्नुहुनेछ। आधा चम्मच नुन, आधा चम्मच चिनी राख्नेछौँ। अब भिजेर तयार भएको सुजीलाई मैदामाथि राखेर मिक्स गर्दै माड्नेछौँ। लगभग 5 देखि 6 मिनट जति मजाले माड्नेछौँ। सुजीको साथमा मैदा मजाले मिक्स भइसके पछाडि फुलेर तयार भएको यिस्टलाई पनि कम्ती कम्ती राख्दै आटा लगाउँदै जानेछौँ। भटुरेको आटा लगाउँदा ध्यान दिनुपर्ने कुरा, अरू नर्मल आटा लगाउँदा भन्दा एकदमै सफ्ट यतिको चिपचिपा बनाउनु पर्ने हुन्छ। आटा यतिको चिपचिपा भइसके पछाडि एउटा प्लेटमा निकालेर आटालाई 4 देखि 5 मिनट जति मजाले पटक्दै आटा लगाउनेछौँ। आटालाई पटक्न एकदमै जरुरी छ। जति बेलासम्म चिपचिपापन कम हुँदैन त्यो समयसम्म हामी पटक्दै जानेछौँ। जब चिपचिपापन कम हुन लाग्छ, मिलाएर एउटा डल्लो बनाउनेछौँ। 2 चम्मच तेललाई राखेर मजाले सबैतिर फैलाइसके पछाडि ढक्कन लगाएर 2 देखि 3 घण्टाको लागि रेस्ट गर्नलाई छोडिदिनेछौँ। आटालाई रेस्टिङ समय कम्तीमा 2 घण्टा र बढीमा 4 घण्टासम्म राख्न सक्नुहुनेछ। अब छोलेको लागि पाउडर मसला बनाउनको लागि 1 चम्चा जिरा, 2 चम्चा धनियाँ, 2टा तेजपत्ता, आधा चक्रफुल, कालो इलायची एउटा, 2टा हरियो इलायची, 1 इन्च दालचिनी, 4वटा ल्वाङ। अब पेन गरम गरेर सबै मसलाहरूलाई एकछिन ड्राई रोस्ट गर्नेछौँ, हल्का बास्ना आउने गरी या फेरि 2 देखि 3 मिनट जति मात्र। 3 मिनट जति रोस्ट भइसके पछाडि प्लेटमा निकालेर सेलाउनलाई छोडिदिनेछौँ। सेलाएको मसलालाई मिक्सचरको जारमा राखेर आधा चम्चा मरिचको पाउडर राख्नेछौँ, आधा चम्मच अनारदाना पाउडर या फेरि ड्राई टमाटर पाउडरलाई राख्ने, आधा चम्चा रेड चिल्ली पाउडर, आधा चम्चा कालो नुनलाई राख्ने। अब सबै सामग्रीहरूलाई पाउडर बनाउनेछौँ। छोले हाम्रो मजाले पाकिसकेको छ। ढक्कन खोलेर भित्र रहेको चियाको ब्याग र खडे मसलाहरूलाई निकालिदिनेछौँ। अब छोले पकाउनको लागि किट अथवा फलामको कराईमा 2 चम्चा तेललाई गरम गर्नेछौँ। 1 चम्चा जिरालाई चड्काइदिने, 2टा सुक्खा खोर्सानी, 2टा ठुलो साइजको प्याजलाई मसिनो पारेर काटेर राख्नेछौँ र फ्राई गर्दै जानेछौँ। प्याजलाई एकदमै राम्रोसँग गोल्डेन कलर आउने गरी फ्राई गरिसके पछाडि 1 चम्चा अदुवा र लसुनको पेस्टलाई पनि राखेर साथमा फ्राई गर्नेछौँ। अदुवा र लसुनको पेस्ट पनि प्याजमा मजाले फ्राई भइसके पछाडि 1 चम्चा हल्दी पाउडर, 1 चम्चा रेड चिल्ली पाउडरलाई राख्नेछौँ। तयार पारेको छोले मसला पाउडर 2 चम्चा राखेर मिक्स गरिदिनेछौँ तेलमै। दुईटा मिडियम साइजको टमाटरलाई पनि पेस्ट बनाएर राख्नेछौँ र मिक्स गरिदिनेछौँ।
ढक्कन लगाएर 5 देखि 6 मिनटको लागि पाक्नलाई छोडिदिनेछौँ। बीचबीचमा चेक गर्दै रहनेछौँ। 6 मिनट पछाडि ढक्कन खोलेर चेक गर्दा तेल मसला छोडेर यसरी बाहिर निस्केको छ भने मसला पर्फेक्टली पाक्यो भनेर थाहा पाउन सकिन्छ। अब उमालेको छोलेलाई राखेर मजाले मिक्स गरिदिने। कभर लगाएर फेरि पनि 5 देखि 6 मिनटको लागि पाक्नलाई छोडिदिने। बीचबीचमा ढक्कन खोलेर चेक गर्दै रहनुहोला। 6 मिनट पछाडि ढक्कन खोलेर चेक गर्दाखेरि घरभरि नै बास्ना छाउने गरीको छोले पाउनुहुनेछ। अब माथिबाट अदुवाको लच्छा र फ्रेस धनियाँ पत्तालाई राखेर मिक्स गरिदिने। फ्लेभरको लागि 1 चम्चा घिउ तताएर माथिबाट हरियो खोर्सानी चड्काइदिनेछौँ। घिउ र हरियो खोर्सानीको फ्लेभरलाई छोलेको माथिबाट झ्वाइँ पारेर तड्का लगाइदिनेछौँ। फ्लेभरफुल, स्वादले भरिपूर्ण छोले तयार भइसकेको छ। फटाफट हामी भटौरे पनि तयार गर्नेछौँ। भटौरेको आँटा रेस्ट गर्न राखेको 3 घन्टा पछाडि ढक्कन खोलेर चेक गर्दाखेरि एकदमै सफ्ट अनि मुलायम आँटा पाउनुहुनेछ। प्लेटमा 1 चम्चा तेललाई राखेर सबैतिर मिलाएर फैलाइदिनेछौँ। अब आँटाको वरिपरिबाट हावा निकालेर आँटालाई हातमा लिनेछौँ र हल्का हातले मुठीले निचारेर मिडियम साइजको गोलहरू तयार गरेर प्लेटको माथि राख्नेछौँ र माथिबाट तेल लगाएर सबैतिर फैलाइदिनेछौँ। आँटाका गोलहरू तयार गरिसके पछाडि एउटा सुतीको कपडाले माथिबाट छोपेर 10 मिनटको लागि रेस्ट गर्नलाई छोडिदिने। 10 मिनट पछाडि कपडा हटाएर हातको सहायताले प्रेस गर्दै रोटीको आकार बनाउनेछौँ या फेरि हातले सजिलो भएन भने हजुरहरूले बेलनको सहायताले पनि रोटी बनाउन सक्नुहुनेछ। विशेष गरी भटुरेलाई अन्डा आकारको सेपमा बनाइन्छ। हजुरहरूलाई जुन आकारको सेपमा मनपर्छ, गोलो अथवा अन्डा आकारको, त्यही सेपमा तयार गर्न सक्नुहुनेछ। भटुरेको आँटा एकदमै सफ्ट हुने भएकोले गर्दा आँटा बेल्दा हल्का हातले बेल्नुपर्ने हुन्छ। तेल तातेर हल्का धुवाँ निस्किसके पछाडि हल्का हातले भटुरेलाई तेलमा राख्नेछौँ र पल्टाइ पल्टाइ दुवै साइडमा हल्का गोल्डेन कलर आइसके पछाडि यसलाई निकालेर प्लेटमा राख्नेछौँ र सेम प्रोसेसबाट अरू भटुरेहरू पनि राखेर सेक्दै जानेछौँ। आजको यो छोले भटुरेको रेसिपी हजुरहरूलाई उपयोगी लागेमा आफ्नो साथीभाइ तथा परिवारमा सेयर गर्न भने नभुल्नु। इन्जोय गर्नुहोस् गरमागरम छोले भटुरेको रेसिपी। घरको खाना खाई स्वस्थ, व्यस्त अनि ह्याप्पिनेसको कामना सहित bye, have a good day.